बिहान उठ्न बित्तिकै नेपाल देख्न पाइयोस्, बिहान उठ्न बित्तिकै हिमाल देख्न पाइयोस्, बिहान उठ्न बित्तिकै नेपाल सुन्न पाइयोस्, बिहान उठ्न बित्तिकै हिमाल देख्न पाइयोस्, यो हातले हाम्रो नेपाल लेख्न पाइयोस्, प्रत्येक हाम्रो पाइला पाइलामा नेपाल टेक्न पाइयोस्। नमस्ते, शुभ बिहानी सम्पूर्णमा। म आज पनि आइसकेको छु यहाँको दाई तथा भाइ, म हुँ विजय मुकारगुराई। आज भने यहाँहरूलाई चाहिँ नि म थोरै समय लिएर आएको छु, यहाँहरूलाई धेरै समय लिन चाहन्न है त। सो हामी नेपाली, नेपाली भाषी सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हार्दिक स्वागत छ हाम्रो एडम ब्रान्डेड वेयरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। सो हामी जहाँ जसरी रहे पनि हामीलाई हाम्रो नेपाल, हाम्रो मुलुक होइन, चाहिँ नि हाम्रो संस्कार, हाम्रो संस्कृति होइन, हामी कहिले पनि भुल्न सक्दैनौँ, किनकि हाम्रो सालनाल हाम्रो मुलुक, हाम्रो भूमिमा गाडिएको छ होइन त। जसरी जहाँ रहे पनि हामी स्वस्थ रहौँ, व्यस्त रहौँ, मस्ती रहौँ होइन। हामी जहिले पनि चिन्ता गरिरहेछौँ, रहन्छौँ कि हामी समुद्र पारी रहे पनि हाम्रो देश, हाम्रो भूमिलाई यति माया गर्छौँ होइन, मुटुभरि माया होइन, आँखाभरि चाहिँ नि एउटा सपना अथवा चाहिँ नि दृश्य जुन हुन्छ हामीले कल्पना गरेर हामी नेपाललाई सम्झिरहन्छौँ होइन। सो यहाँलाई मैले दैनिक रूपमा अपडेट गराउँदै आइरहेको छु। यहाँलाई मेरो अथवा चाहिँ नि मेरो प्रोडक्सन, मेरो स्टोरको विषयमा यहाँले एक दुई शब्द कमेन्ट गरिदिनुहुन्छ भन्ने म यहाँलाई आशा व्यक्त गर्न चाहन्छु है। सो यहाँहरूलाई थाहा छ हाम्रो एडम स्टोरले दैनिक रूपमा हप्तामा 7 दिन, वर्षमा 365 दिनै सेल लाउँदै आइरहेको छ र लाइरहेको छ, लाउँदै जानेछ है। र यहाँहरूले जति पनि हाम्रो प्रोडक्टहरू खरिद गर्नुहुन्छ, यहाँलाई चित्त बुझेन, यहाँलाई असन्तुष्ट हुनुहुन्छ, डाइरेक्ट मसँग कन्ट्याक्ट गर्न सक्नुहुनेछ। मेरो फेसबुक लाइभ चाहिँ यहाँलाई दैनिक रूपमा अपडेट गराइरहेको छु। र अर्को कुरो, यहाँले हाम्रो स्टोरमा खरिद गर्नुभएको जति पनि सामानहरू छन् यहाँलाई चाहिँ नि फिट गर्नु पर्यो। हामी फिटिङ 15-20 मिनटमा फिटिङ गरिदिनेछौँ अथवा गर्दै आइरहेको छौँ, त्यही पनि क्विक सर्भिस 20 मिनट्समा है। सो यहाँलाई थाहा छ कि अर्को कुरो, हामीले 10,000को सपिङ चाहिँ गर्दै हुन्छ भने हामीले यहाँलाई एडमको टी सर्ट फ्री गिफ्ट अथवा उपहार स्वरूप यहाँलाई प्रदान गर्नेछौँ र गर्दै आइरहेको छौँ। र त्यसै गरी यहाँलाई 10,000 होइन 7,000को सपिङ गर्दै हुनुहुन्छ, गर्नुभएको छ भने, गर्दै हुनुहुन्छ भने यहाँहरूले चाहिँ नि एडमको हाफ स्लिभ टी सर्ट पाउनुहुनेछ र पाउँदै आइराख्नु भएको छ है त। सो यहाँहरूलाई थाहा छ हाम्रो स्टोरमा सुज किन्दै हुनुहुन्छ, सुज खरिद गर्नुभएको छ, यहाँले चाहिँ नि यदि खर्नु भएको छ भने यहाँले सक्स, एक जोड सक्स फ्री चाहिँ नि उपहार प्राप्त गर्नुहुनेछ। सो आफ्टर that यहाँलाई चाहिँ नि टाढोबाट आउनुभएको छ, दमकभन्दा बाहिरबाट आउनुभएको छ, यहाँलाई एडम स्टोरले यहाँलाई गाडी भाडा कस्ट लागेको यहाँलाई चाहिँ नि फ्री अथवा चाहिँ नि एडम स्टोरले भरिदिनेछ है त। सो आफ्टर that यहाँलाई चाहिँ नि मैले वर्षमा 365 दिनै एउटा चाहिँ नि सेल अफर लगाउने, सस्तो मूल्यमा राम्रा राम्रा प्रोडक्टहरू प्रदान गर्ने प्रतिबद्धता जाहेर गर्दै आइरहेको छु। यो सदाबहार रहनेछ है। सो यहाँको लागि मैले हिजो अस्ति डेली, हिजो ग्याप भयो सरी, डेली मैले अपडेट गराउँदै आइरहेको छु। स्मरण रहोस् यहाँलाई कि हाम्रो स्टोरमा केही कुरोमा असन्तुष्ट हुनुहुन्छ, प्रतिक्रिया दिनुहोला होइन, कमेन्ट गरिदिनु होला, जसले मेरो कार्यक्षेत्रमा केही कमी कमजोरी भएका छन् यदि भने सुधार गर्ने मौका पाउनेछु होइन। हुन त यहाँलाई थाहा छ, मैले विगत 25 वर्षदेखि यहाँहरूसँग आदान प्रदान सहयोग अथवा चाहिँ नि एउटा कारोबार होइन, सहयोग सपोर्टको आदान प्रदान सेवा सुविधा गर्दै र लिँदै आइरहेको छु। यहाँलाई थाहा छ के कति कमी कमजोरी पनि त हुनसक्छ नि, होइन र? त्यसैले यहाँले औँलाउनु भएको मेरो कमी कमजोरीहरूमा यहाँलाई मेरो सुधार गर्ने एउटा मौका चाहन्छु है त। सो यहाँलाई भन्दैछु, कोभिड-19 अथवा चाहिँ नि प्राकृतिक प्रकोप यस्ता विभिन्न अप्ठ्यारा चाहिँ नि असहजहरू हामीले भोग्दै आइरहेका छौँ। हामी मानसिक रूपमा अस्वस्थ छौँ, चाहिँ आर्थिक रूपमा अस्वस्थ छौँ होइन, जसले गर्दा हामी एकदमै ग्रसित छौँ। यहाँहरूलाई भन्न चाहन्छु, प्लिज शारीरिक व्यायाम गरौँ होइन। शुभ उठ्नु बित्तिकै चाहिँ नि दुई चाहिँ नि ग्लास पानी, तातो मनतातो पानी पिउने गरौँ होइन। त्यसै गरी शारीरिक व्यायाम गरौँ, त्यसै गरी आफ्नो गृह कार्य अथवा चाहिँ नि अन्य कार्य के हुनसक्छ, दैनिकी के हुनसक्छ, त्यही अनुसार अगाडि समेट्दै जाउँ होइन। सुन्दर बनाउँ हाम्रो चाहिँ नि जीवनलाई होइन। आगामी दिनमा हामीले अझै बेटर गर्नुपर्नेछ होइन। तपाईँ र म स्वस्थ भयौँ भने सारा समाजलाई पनि इन्सपायरको एउटा चाहिँ नि हामीले केही सहयोग पाउन सक्नुहुन्छ उहाँहरूले पनि होइन। सो यहाँलाई मैले भन्दै आइरहेको छु, मेरो तर्फबाट अथवा एडम स्टोरको तर्फबाट, एडम एजुकेसन फाउन्डेसनको तर्फबाट सर्वेश्वरी कृषि सहकारी संस्थामा म काम गरिरहँदा विगत 8 वर्ष 9 वर्षदेखि म एडम एजुकेसन फाउन्डेसन सर्वेश्वरी कृषि सहकारी संस्थाको एउटा चाहिँ पदमा एउटा जिम्मेवारी व्यक्ति भएर काम गरिरहँदै गर्दाखेरि र यहाँहरूसँग 25 वर्षदेखि म एडम स्टोरमा काम गरिरहँदाखेरि यहाँहरूबाट मैले पाएको अनुभव सहकार्यमा म अत्यन्तै खुसी छु। यहाँलाई मेरो चाहिँ यहाँबाट पाएको एउटा सिकाइ, एउटा शिक्षा एकदम ठुलो मेरो लागि सौभाग्यको चाहिँ एउटा सौभाग्य मानि म मान्दछु। यहाँहरूसँग म यो पनि विनम्र अनुरोध गर्दछु, कुनै कार्य मबाट असहज भएको छ होइन, असन्तुष्ट भएको छ भने यहाँले प्रत्येक चाहिँ कमेन्टमा भनिदिनु हुन विनम्र अनुरोध गर्दछु। अभ्यासको क्रममा छु होइन, अभ्यासको क्रममा लाइक एउटा सानो बालक, एउटा बच्चा जन्मन्छ, हुर्कन्छ, ताते ताते गर्दै अगाडि बढ्ने क्रममा लड्छ होइन, उड्छ, लड्छ। हाम्रो जीवनमा पनि त्यस्तै कठिनाइ परिस्थिति होइन आउँदै जान्छ, आउँदै जाँदै गर्छ। यो अभ्यासको क्रममा चाहिँ नि कति कुरोहरूबाट मबाट सेवा सुविधामा कम हुनसक्छ होइन, मेरो व्यक्तिगत तर्फबाट पनि कुनै गलत काम गल्ती भएको हुनसक्छ। गृह कार्य गर्दै काम गर्दै अगाडि बढ्ने क्रममा यहाँहरूसँग म अपेक्षा राख्दछु, मलाई कमेन्ट चाहिँ यहाँले चाहिँ नि गरिदिनु हुन अनुरोध गर्दछु है त। सो हाम्रो घर यो एडम एजुकेसन फाउन्डेसन भनेको मेरो चाहिँ नि एउटा गाउँमा चाहिँ नि कमल गाउँपालिकामा छ। यो चाहिँ नि मैले स्थापना गरेको 9 वर्ष भयो। सर्वेश्वरी कृषि सहकारी संस्था दमकको 6 नम्बरमा पर्दछ। यहाँ चाहिँ नि एउटा समाजलाई एउटा आर्थिक रूपमा केही सहजताको लागि हामीले चाहिँ नि हामीले स्थापना गरेका थियौँ। सो चाहिँ दमक 6 बजारमा पर्दछ, भट्टराई मार्केटमा पर्दछ। त्यसै गरी जहाँ हाम्रो स्टोर छ अहिले, यो अवस्थित स्टोर भएको बेलटागी रोडको डिम्याक्स सिनेमा हल दमक महलमा पर्दछ, जहाँ कि यहाँबाट मेरो वासस्थान मुकारु निवास लाइफ लाइन हस्पिटल जहाँ दमकको 5 नम्बरमा अवस्थित छ, यहाँदेखि लाइफ लाइन हस्पिटल पुग्न र मेरो घर पुग्न करिब यातायातमा एक मिनट 20 सेकेन्ड यानि कि 1.5 मिनट लाग्छ है। जहाँनिर लाइफ लाइनको विषयमा, लाइफ लाइन अस्पतालको विषयमा मैले भन्दै आइरहेको छु, अथवा त्यहाँनिर जो पनि हाम्रो नेपालीहरू बिरामी हुनुहुन्छ, जो चाहिँ नि बिरामी आर्थिक अवस्था कमजोर भएका बिरामी हुनुहुन्छ अथवा चाहिँ नि परिवारका बिरामी हुनुहुन्छ, उहाँलाई मेरो तर्फबाट, मेरो संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट रु 10,000 1 लाख बराबरको बिलमा अथवा जति बिल आउँछ 1 लाखदेखि मुनिको बिलमा 10% आर्थिक सहयोग गर्ने जुन प्रतिबद्धता गराएको छु र यहाँहरूलाई त्यसको लागि सेवा लिनको लागि लाइफलाइन हस्पिटलको दक्षिणपट्टि अथवा पश्चिम गेटको दक्षिणपट्टि जहाँ मुकारू निवास छ, मुकारू निवासको ग्राउन्ड फ्लोरमा दुईटा सटर छ। दुईटा सटरमा मेरो नानीहरूले, भतिजहरूले चाहिँ खाजाघर खोल्नु भएको छ। त्यहाँनिर गएर यहाँले सम्पर्क गर्नु सक्नुहुन्छ। आवश्यक छलफल गरेर यहाँहरूको चाहिँ नि यहाँहरूको गतिविधि अथवा चाहिँ आर्थिक अवस्था बुझेर त्यहाँ भएका बिरामी कोही हुनुहुन्छ भने यहाँले प्लिज सम्पर्क गरिदिनु न अनुरोध गर्दछु। यहाँले सेवा सुविधा पाउनुहुनेछ है त। सो यहाँलाई यति भन्दै म आज मेरो स्टोर थोरै आज फेरि घुमाउन चाहन्छु है। ल, let see है त। I want to go show my store है। म यहाँनिर हजुरलाई क्यामेरा चाहिँ नि ब्याक गर्दैछु है त। सो ल, यहाँलाई भिजिट गराएँ मैले कमेन्टको अपेक्षा राख्दै है त। सो मेरो स्टोर यस्तो छ अहिले। मसँग लेडिज, जेन्ट्स होइन, बेबीका आइटमहरू, हरेक प्रोडक्टहरू पाउन सक्नुहुन्छ। यहाँनिर सिजनेबल आइटमहरू हजुरलाई जहिले पनि हामीसँग उपलब्ध हुनेछ है त, भइरहनेछ, हुँदै आइरहेको छ। र यहाँलाई चाहिँ नि तपाईँको चाहिँ नि आवश्यक अनुसार, रुचि अनुसार होइन चाहिँ नि प्राइसमा र क्वालिटीमा पाउन सक्नुहुन्छ है। सो मेरो स्टोरलाई यहाँले कमेन्ट गरिदिनुहुन्छ, हेरिदिनुहुन्छ भन्ने मैले ठुलो अपेक्षा राखेको छु है त। सो मेरो स्टोर यहाँलाई मैले भिजिट गराउँदैछु है। सानो छ तर चाहिँ नि चिटिक्क परेको छ, म चाहिँ भन्छु। यहाँहरूले कमेन्टमा लेखिदिनु होला है। मैले डेकोरेसनको क्रममै छु अहिले पनि है। यसरी हामीले ट्राउजरहरू राखिएको छ यहाँ है, यो तरिकाले राखिएको छ। यहाँले कमेन्ट गरिदिनु होला, मैले सुधार गर्ने मौका पाउनेछु है त। सो म अलिकति यहाँलाई धेरै समय लिन्न, छिटो छिटो गर्दै गर्नेछु है त। सो यो हाम्रो स्टोर हो, यो हो एडम ब्रान्डेड वेयर है। सो यहाँहरूलाई मैले छिटो छिटो घुमाउँदैछु है त। सो यो हाम्रो प्रवेशद्वारमा यहाँ चाहिँ नि यसरी राखिएको छ। यो फर्स्ट my sale 1000 only भनेको छ। यहाँ भएका हरेक प्रोडक्टहरू 1000 पर्दछ। हाम्रोमा चिप एन्ड बेस्ट चाहिँ नि सामान पाउनुहुन्छ, यहाँलाई थाहा छ है। अब यो लेडिजको यहाँनिर बाहिर मात्रै सेल होइन, भित्र पनि सेल छ। यो अस्तिको दिन आएको प्रोडक्ट हो, सकिन लाग्यो। योहरू छ लेडिजको स्वेट सर्ट। अब यो कट राइजको ट्राउजर आएको छ हिजो, यो चाहिँ हेल्दीलाई पनि हुन्छ है। यो एकदमै राम्रो छ। यो ओन्ली 1000को कट राइजको फर्मलको है। यो यस्तो छ। एउटा एउटा गर्दै यहाँलाई देखाउन सकिनँ। यो सबै हाम्रो नयाँ प्रोडक्ट हो। मैले हिजो चाहिँ अस्तिको लाइभ चाहिँ अलिक ब्लोर आएछ, किनभने यो नेट दुईवटा भएकोले बाहिरको नेटलाई टिपेछ, एडम स्टोरको चाहिँ टिपेको भएदेखि अलिकति बाहिर आउँदाखेरि त अर्को डिम्याक्स हलको टिपेको कारणले गर्दा त्यति चाहिँ क्लियर आएन छ। माफ चाहन्छु। मैले मेरो स्टोरलाई भिजिट गराउँदैछु। हामीले यसरी प्रवेशद्वारमा यसरी राखिएको छ। यो चाहिँ 1000को लाइन यहाँबाट सर जान्छ है हजुर, यस्तो छ। यो चाहिँ हाम्रो बक्स अफिस यहाँ छ। यहाँदेखि यहाँले चाहिँ नि यहाँनिर बक्स अफिस भयो, यहाँनिर अलिकति आराम गर्ने ठाउँ छ है, यस्तो अवस्थामा छ। र यहाँनिर हामीले प्रवेशद्वारको पूर्वपट्टि यसरी चाहिँ नि सेल 600 भनेर चाहिँ यसरी राखेका छौँ। यो चाहिँ नि यस्तो अवस्थामा छ। यहाँहरूले कमेन्ट गर्दै हुनुहुन्छ, जसले हेर्दै हुनुहुन्छ यहाँलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र जसले हेर्नुहुनेछ उहाँहरूलाई पनि सेम व्यक्त गर्न चाहन्छु है त, आभार व्यक्त गर्न चाहन्छु है। सो मेरो सुजको आइटमहरू चाहिँ नै अब आउँदैछ है, अलिकति स्टक पनि क्लियर भएको छ, थोरै आउँदैछ आउँदैछ मात्रै भनिरहेको छु। अब आउनलाई चाहिँ नि ढिलो हुन्छ तर कडै आउँछ। यो एडिडासकोहरू 1000को हो, यसमा 7-8वटा कलर छ, एकदमै राम्रो छ। यो सबै ब्रान्डमा छ, एलन सोली ब्रान्ड भयो है। अब यसरी हामीले अन्डरवेयरहरू यसरी राखेका छौँ। हाम्रो दाईहरू पनि यहाँनिर बिहानै यहाँ हाम्रो सानो मिटिङमा एउटा छलफल गर्नुपर्नेछ, उहाँहरूलाई पर्खिरहनु भएको छ, उहाँलाई वेट गरिरहेको छु। यो चाहिँ हाम्रो सेल हो, यो पनि है, H&M brand भयो, नाइकको ब्रान्ड भयो है।
यो नाइकको अर्कै फेब्रिकमा छ, यो न्यु ब्यालेन्स फेब्रिकमा, यो स्पोर्ट्समा, यो ओन्ली 1000 सबै है। यो हाम्रै प्रोडक्ट हजुरलाई थाहा छ। यो सबै यो नाइकमा यो विन्टरको आइटमहरू हो है। यो सबै 1000को एडिडास सबै ब्रान्डमा छ। यो सबै अब नेक्स्ट इयर एडम भएर आउनेछ है त। यो एडम ब्रान्ड भएर आउनेछ है। हामीसँग यस्ता यस्ता ब्रान्डहरू छ। हामीले यसरी यहाँहरूको सहजताको लागि यस्तो तरिका राखेका छौँ। यहाँनिर हाम्रो फोटो खिच्ने ठाउँ हामीले यसरी बनाएका छौँ है। कस्टमर आउनुहुन्छ। विश्व लिम्बू पनि आउनुभएको थियो, अथवा चाहिँ मेरो निमन्त्रणालाई स्वीकार गरी उहाँ आउनुभएको थियो। उहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु, किनभने सञ्चारकर्मी एउटा चाहिँ नि राम्रो व्यक्ति, असल व्यक्ति, सरल व्यक्ति हुनुहुन्छ विश्व सर। उहाँलाई यहीँबाट सम्झिन चाहेँ। हिजो बेलुका हामीले अस्तिको दिन उहाँहरूसँग खाना पनि सँगै खायौँ। बेलुका बिहान आउनुभएको थियो यहाँ। पूर्व आउँदाखेरि उहाँले सम्झिनुहुन्छ, सम्झिन्छु भन्नुभएको छ फेरि पनि। र हामी यस्तो छौँ, यसरी बसेका छौँ। यहाँहरूलाई कस्तो लाग्यो? हामीले चक्लेटहरू यसरी स्टक पनि राखेका छौँ यहाँनिर है। स्टक पनि छ हाम्रो चक्लेट। अनि यहाँनिर हामीसँग दिनमा एक डब्बा चाहिँ चक्लेट यहाँहरूलाई चाहिँ नि मैले अथवा यहाँहरूले चाहिँ नि मिठो गरी लिइदिनुहुन्छ, म अत्यन्तै खुसी छु है। सो हाम्रो स्टोरहरू मैले यसरी भिजिट गराएँ र यहाँहरूलाई मैले चाहिँ देखाउनु पर्ने जुन चाहिँ आइटमहरू छ, यहाँ कतिपय स्टोरमा छ मेरो, चाहिँ कतिपय गोदाममा छ है। यहाँहरूलाई आवश्यक अनुसार मैले धेरैभन्दा धेरै यहाँहरूको रुचि अनुसारको प्रोडक्टहरू भित्राइरहेको छु, भित्राउँदै जानेछु। र यहाँहरूको अत्यन्तै भिडका साथ आगमनले म अत्यन्तै खुसी छु, हर्षित छु है। म अझै ऊर्जाशील भएको छु। लाग्छ अब अझै मैले गर्नुपर्छ है, अझै मैले बेटर दिनुपर्छ यहाँहरूलाई, किनकि यहाँहरू मेरो भगवान हुनुहुन्छ होइन, मेरो चाहिँ नि शुभचिन्तक हुनुहुन्छ। यहाँहरूलाई सधैँ सम्झिरहने म विजय मुकारुङ राईको तर्फबाट फेरि पनि यहाँलाई मैले क्यामेराको अगाडि आउन चाहेँ है त। सो यहाँहरूलाई सरी, यहाँहरूलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गरिदिनु हुन अपेक्षाका साथ विनम्र अनुरोध गर्दछु है। यहाँ हाम्रो नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनी अथवा आमा बुबाहरू, यहाँहरू जहाँ जसरी रहे पनि हाम्रो नेपाल, हाम्रो प्यारो नेपाल सम्झिरहनु हुने सम्पूर्ण नेपाली दाजुभाइहरूसँग चाहिँ आमा बुवाहरूसँग मेरो फेरि पनि शुभ बिहानी भन्न चाहन्छु। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्ती रहनुहोला होइन। यहाँहरूको दैनिक जीवन चाहिँ नै रङ्गीन हसिन होस् होइन, खुसीका रङहरूले भरिरहोस्। यहाँको चाहिँ नै स्वास्थ्य अत्यन्तै सहजमय होस्। यहाँको आगामी सपनाहरू सिँढी, सगरमाथाको शिखर सिँढी उचाइ जस्तै बढ्दै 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 जाउन्। यहाँहरूलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद। यहाँहरूले मेरो लाइभ हेरिदिनुहुन्छ, मेरो चाहिँ नि फेसबुकको लाइभ हेरिदिनुहुन्छ, टिकटक हेरिदिनुहुन्छ। उहाँहरू भन्नुहुन्छ हजुरको टिकटक देखेको थिएँ भन्नुहुन्छ, आमाहरूले पनि भन्नुहुन्छ होइन। हिजो म छोटो सुनाउँछु, गेटबाट निस्किँदै गर्दाखेरि एडम्स चाहिँ हो भन्नुभयो, तपाईँ मुकारुङ हो भन्नुभयो। उहाँलाई पनि सम्झिन चाहेँ, उहाँसँग परिचय भयो, बसेर कफी सफी पनि खायौँ। उहाँ चाहिँ नि विदेशमा चाहिँ नि एउटा सेवा गरेर आउनुभएको रहेछ। अब यहाँ केही गर्ने सोचमा आउनुहुँदो रहेछ। अनि मेरो फेसबुक लाइभ टिकटक हेर्नुभएछ, तपाईँसँग म परिचय गर्न मन लाग्यो होइन, र तपाईँसँग केही आइडिया लिनु मन लाग्यो भन्नुभएको रहेछ। र उहाँसँग बातचित गऱ्यौँ, ठिक छ। मैले गर्न सक्ने सहयोग हुन त म कहाँ जान्ने मान्छे हुँ र, तर पनि दुःख सुखका अनुभवहरू चाहिँ मसँग केही न केही चाहिँ छ होइन। त्यसले गर्दाखेरि उहाँहरूले जुन अपेक्षा राखेर आउनुहुन्छ होइन, उहाँलाई स्वागत छ। म के नै गर्नु सक्छु र, एउटा चाहिँ नि सल्लाह सुझाव अथवा चाहिँ नि जो छ नि त्यति चाहिँ मबाट सकेको चाहिँ यहाँहरूलाई चाहिँ नि दिन सक्छु होइन। त्यसले गर्दाखेरि यहाँहरू टिकटकमा देखेको थिएँ होइन, एउटा सामाजिक सञ्जाल एउटा लोकप्रिय र एउटा सहजताको लागि हाम्रो इन्टरनेटको जो माध्यम छ हाम्रो मानव जीवनमा होइन, अत्यन्तै राम्रो छ, बढ्दो क्रम छ अझै होइन? कस्तो कस्तो प्रविधि चाहिँ आएको छ अहिले, होइन? एकदमै हामी गौरव मान्नुपर्छ, होइन? यसको माध्यमबाट हामीले कति नजिक, हाम्रा बुवा आमाहरू टाढो हुनुहुन्छ, हाम्रा बालबच्चा टाढो छन्, होइन? उहाँहरूसँग प्रत्यक्ष रूपमा अहिले ठ्याक्कै क्लिक गर्नु साथ यहाँ चाहिँ नि हामीले प्रत्यक्ष रूपमा देख्न भेट्न पाएको जस्तो महसुस हुन्छ, देख्न पाउँछौँ, भेटेको महसुस हुन्छ, होइन? धन्यवाद यहाँहरू एउटा सञ्चार माध्यम एउटा चाहिँ नि यो नयाँ प्रविधिलाई पनि धेरै धेरै चाहिँ नि आविष्कारकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हवस् त, यहाँहरूसँग धेरै बातचित चाहिँ नि गर्दै आज फेरि पनि जानेछु, होइन? र यहाँहरूलाई चाहिँ नि यहाँहरूको दिन अत्यन्तै शीतलमय रहोस्, अहिले चाहिँ के छ न्यानोमय रहोस्, होइन? एकदमै चाहिँ नि सहजमय रहोस्, यहाँहरूको चाहिँ नि शान्तिमय रहोस्, होइन? सुन्दैछु म तिम्रो गाउँमा पनि चाहिँ नि तिम्रो गाउँमा पनि कुइरी मण्डल चाहिँ नि हुस्सो लाग्न थाल्यो अरे नि। सुन्दैछु म तिम्रो गाउँमा पनि जाडोले सताउन थाल्यो अरे नि। सुन्दैछु म तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ पनि चाहिँ नि जाडोले प्रवेश गरिसक्यो अरे नि। यहाँहरू छिटो छिटो मलाई कल गर्नुहोस्, नत्र चाहिँ नि एडम स्टोरमा आउनुहोला है त, नत्र यहाँलाई अथवा फेरि सर्दी लाग्यो भने अलिकति सुधारेर चाहिँ यहाँले बुझिदिनु होला। यो लाइफमा बोल्ने क्रममा कतिपय कुरोहरू अब मेरो चाहिँ फेरि लाइफमा अथवा चाहिँ अगाडि चाहिँ मैले प्र्याक्टिस गरेको अभ्यास गरेको हुँदिनँ, होइन? जब क्यामेरा अगाडि फेस गर्छु चाहिँ नि जस्तो चाहिँ नि आउँछ त्यस्तै बोल्छु, मेरो कुनै प्र्याक्टिस छैन, यसमा अभ्यासै छैन। सो त्यसैले यहाँहरूको चाहिँ नि फुलको आँखाले हेरिदिनु हुनेछ, हेर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। हवस् त, धन्यवाद। Thank you so much, love you so much, have a good day, have a great day, have a warm day है त। टेक केयर है, bye bye, love you so much.